तेरो फोन आइरहेछ, उठा न।
ए उठाउँदिन, हेर्न गीता, यो मान्छेले फोन गरेर हैरान पारिसक्यो।
होइन, कहिलेबाट हो र त्यो मान्छेले त्यसरी फोन गर्न लाग्यो?
भइसक्यो नि 3-4 महिना।
अनि के के भन्छ त तँलाई फोन गरेर?
ह्या के भन्नु नि, म तिमीलाई एकदम माया गर्छु भन्छ, तिमी बिना बाँच्न सक्दैन भन्छ, ह्यान त्यान भन्छ, मलाई त झ्याउै लागिसक्यो।
ए यस्तो कुरा त आजभोलिको केटाहरूले त भनिहाल्छन् नि।
यति मात्रै कहाँ हो र, म तिमीलाई महँगो महँगो गिफ्ट लिएर आइदिन्छु, म तिमीलाई आइफोन लिएर आइदिन्छु, म तिमीलाई घुम्न लैजान्छु, के के हुन् के के हुन्।
ए हो र, तँलाई त आइफोन ल्याइदिन्छ अरे? खै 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 तेरो मोबाइलले त एकचोटि। ए यही नम्बर हो? अनि जान त त्यसो भए आइफोन लिएर।
धत्, कहाँ जान्छु म, को हो के हो चिन्नु न जान्नु, यस्ता केटाहरूको त नियत ठिक हुँदैन नि। अब त म अति भइसक्यो, म यो नम्बर ब्लक गरिदिन्छु।
ल ल त सीमा, म जान्छु, अब भोलि स्कुलमै भेटेर कुरा गरौँला नि। बाई।
ल ल बाई।
हेलो, दीपकजी हो हजुर?
हो, म दीपक नै हो। अनि तिमी को बोलेको?
म सीमाको साथी गीता।
ए हो, अनि सीमाको फोन लाग्दैन त के भएको सीमाको फोन?
कसरी लाग्छ त फोन? उसले त तपाईँको नम्बर ब्लक लिस्टमा राखेको छ। सीमाले तपाईँलाई मनै पराउँदैन रे।
ए हो र, ठिकै छ नि त। त्यसो भए भोलि तिमी र म भेटौँ न त।
किन र?
अब मैले तिम्रो साथीलाई भनेर किनेको आइफोन तिमी नै लैजाऊ न त।
ए हो र, साँच्चै भन्नुभएको?
होइन, यो कोसँग कुरा गर्दैछ?
होइन बुवा, कोही होइन, साथी हो।
आजकल तेरो धेरै साथीहरू भइरहेका छन्, अनि यो साथी तेरो केटा हो कि केटी हो नि?
बुवा पनि कहाँ केटा साथी हुनु, केटी साथी हो नि।
ल ठिक छ, धेरै मोबाइलमा व्यस्त हुने होइन। अब म एकछिन काजीमान साहुकोमा जाँदैछु, त चाहिँ घर आएर बस्ने नि।
ए तिमी नै हो गीता?
हजुर, म नै हो सीमाको साथी गीता। अनि मलाई आइफोन ल्याइदिनु भयो त?
अँ ल्याइदिएको छु, बरु अलि माथि जाऊँ न।
अझै कति टाढा जाने हो र? खै दिनुहोस् बरु मलाई मोबाइल। होइन, के गर्नुभएको तपाईँले यस्तो?
के होइन, अलि आउन बरु कुनातिर जाऊँ।
नाइ नाइ, म त अब जान्न, बरु म अब घर जान्छु, मलाई ढिलो भइसक्यो।
जाऊँ न जाऊँ।
नाइ कि म जान्न।
आऊ न आऊ।
म जान्न। नाइ म जान्न।
के हुँदैन, आऊ न आऊ। एकैछिन आऊ न आऊ।
नाइ कि म जान्न।
आऊ न आऊ।
म जान्न। नाइ म जान्न।
के हुँदैन, आऊ न आऊ। एकैछिन आऊ न आऊ।
देख्नुभयो त बुवा, मलाई पहिल्यै शङ्का लाग्थ्यो यो मान्छेमाथि।
तँलाई बदमास, अर्काको चेलीबेटीलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पुरा गर्न खोज्ने तँ जस्तालाई यतिकै कहाँ छोड्छु र? तँलाई त म कानुनको कटघरामा नलगी कहाँ छोडुला? ए यो पो रहेछ। यो त अस्ति पनि गाडीमा केटीहरूलाई छामछुम गर्ने, पछाडिबाट ठेल्ने, हातपात गर्ने गर्दै थियो। यसलाई त त्यति बेलै प्रहरी चौकी पुर्याउनु पर्ने गल्ती गरिएछ।
होइन होइन होइन, मलाई माफ गरिदिनुहोस्।
अझै माफी दिने भन्छस्? तँलाई दिउला माफी।
होइन, मैले त मोबाइल मात्रै दिन खोजेको, अरू केही पनि गर्न खोजेको होइन।
तँलाई फटाहा, तैँले मोबाइल दिन खोजेको थिइस् कि तैँले के गर्न आएको थिइस्? हामीले परबाट हेरिरहेका थियौँ।
होइन होइन, यहाँ के हुँदैछ?
हेर्नुहोस् न सर, यसले मेरो छोरीलाई मोबाइल दिन्छु भनी प्रलोभनमा पारेर मेरो छोरीमाथि कुनियत गर्न खोजेको थियो। हामी समयमा नआएको भए अनर्थै हुन्थ्यो। बरु यो नानीले चाहिँ बेलैमै मान्छेको पहिचान गरी मोबाइल नम्बर ब्लक गरिन्। यो चाहिँ एउटा मोबाइलको लागि भने को हो के हो चिन्नु नजान्नु यहाँसम्म आइपुग्ने। यसलाई त म कहाँ छोड्छु र आज?
होइन होइन होइन, छोड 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 छोड, होइन छोड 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 छोड, होइन होइन, छोड छोड छोड।
हेर्नु न, म यसलाई कहाँ छोड्छु र यसलाई?
ल, जे हुने गल्ती नानीले गरिहालिन्, जे होस् यो नानीले भने एकदम ठिक काम गरिन्। हेर्नुहोस्, यस्ता यौन दुर्व्यवहार कतिखेर हुन्छ भन्ने थाहै हुँदैन। त्यसर्थ बेलैमै हामी सतर्क हुनुपर्छ, बुझ्नुभयो? अझ यो कोभिडको महामारीमा यस्ता किसिमका धेरै घटनाहरू घटिरहेका छन्। हेर्नुहोस् दाजु, आफ्नै बालबालिकालाई आफैले चिनेको मान्छेको भरमा निगरानीको लागि छोड्नु हुँदैन, बुझ्नुभयो? यदि तपाईँलाई कुनै व्यक्ति माथि शङ्का लागेमा पैसा नलाग्ने नम्बर प्रहरीको 100 नम्बरमा खबर गर्नुपर्छ, बुझ्नुभयो?
हजुर बुझेँ सर, बुझेँ। ए नानी, त्यो 100 नम्बरमा फोन गर त।
हजुर बुवा, मैले पहिले नै 100मा कल गरेर पुलिसहरूलाई बोलाइसकेको छु, आउँदैछ।
चुटकी जो तूने काटी है, चोरी से काटी है यहाँ वहाँ। रूठी हूँ मैं तुझसे, रूठी हूँ, मुझे मना लेना ओ जाने जा।
छेड़ेंगे हम तुझको, लड़की तू है बड़ी बुम्बाट। आहा आहा आहा, उलाला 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 उलाला, तू है मेरी फैंटेसी।
छूना ना छूना ना, छूना ना छूना ना, अब मैं जवां हो गई।
अरे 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 अरे, उलाला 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 उलाला, तू है मेरी फैंटेसी।
नमस्कार, नमस्कार, नमस्कार।
को केटी हो यो? हँ? ए मुनि, को केटी हो यो? हँ?
को हुनु नि, उही हाम्रै घरमा काम गर्ने देवीको छोरी हो नि काजी साहब।
देवीको छोरी? हँ?
हो नि काजी साहब, उही देवीको छोरी त हो नि।
ओहो, यत्रो भइसक्यो? सानी थिए, बाप रे बाप, यत्रो भइसक्यो। मैले त चिन्न नचिनेको। यत्रो भइसक्यो रहेछ। ओहो, यत्रो भइसक्यो रहेछ। बाप रे बाप, यत्रो भइसक्यो रहेछ।
काजी साहब, घरमा आमा सिकिस्तै बिरामी पर्नु भएको छ।
बिरामी पर्यो रे?
हो काजी साहब, आमा सिकिस्तै बिरामी हुनुभएको छ।
मैले के गरेँ त? हँ? मैले के गरेँ?
यसो उपचारको लागि पैसा चाहिएको थियो, त्यसैले।
कति पैसा चाहियो र? हँ? कति पैसा?
5000 जति चाहिएको थियो।
5000? ए मुनिम,
हजुर मालिक।
कति पैसा छ बाँकी यिनीहरूको? पहिला हेर त, अनि यसलाई दे।
ल हुन्छ मालिक। ए अब पहिलेकै 5000 बाँकी छ।
ए केटी, छैन पैसा, जा जा, पैसा छैन, जा जा।
त्यसो नभन्नुहोस् मालिक, मेरो आमा सिकिस्तै बिरामी हुनुहुन्छ। म जसरी काम मजदुर गरेर भए पनि हजुरको पैसा फिर्ता गर्छु मालिक।
दिनको 200-300 कमाएर त्यत्रो पैसा कसरी फिर्ता गर्न सक्छस्? हँ? के खाने के लाउने? अनि त्यो कमाएको पैसाले मलाई फिर्ता गर्न सक्छस्? हँ? मलाई फिर्ता गर्न सक्छस्? छैन पैसा, जा, छैन।
त्यसो नभन्नुहोस् मालिक, म दुई हात जोडेर बिन्ती गर्छु। समयमै मेरो आमाले उपचार पाउनु भएन भने मेरो आमा मर्नुहुन्छ मालिक। ढिलो नगर्नुहोस्, बिन्ती छ।
यो केटीले त अति गरी, अति गरी। ठिकै छ, म पैसा दिन्छु, तैँले पनि मैले भनेको कुरा मान्नुपर्छ, बुझिस्?
कस्तो कुरा मालिक?
कस्तो कुरा भन्छु अझै? यत्रो जवान भएर पनि अझै कुरा नबुझ्ने? हँ? कुरा बुझेर पनि बुझ पचाएर कुरा गर्छस्? हँ?
मैले साँच्चै कुरा बुझिनँ मालिक, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ?
हेर, तँलाई म तैँले भने जति म पैसा दिन्छु र तैँले मसँग एक रात बिताउनु पर्छ, बुझिस्? एक रात, एक रात बिताउनु पर्छ, एक रात, एक रात बुझाउनु पर्छ।
मालिक साहब, आफ्नो छोरी जस्तोलाई तपाईँले यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
के को लाज? हँ? के को लाज? यदि लाज मान्ने भए तिमी जस्तो केटीलाई कहाँ पाइन्छ त? हँ? कहाँ पाइन्छ? के को लाज?
नै, छोड्दे मलाई, छोड्दे पापी मलाई, नै
आऊ आऊ, के को लाज? आऊ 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 न, के को लाज भनेको? आऊ न।
छोड्नुहोस्। यो के गरेको तपाईँलाई? तपाईँलाई अलिकति पनि लाज लाग्दैन? छोड्नुहोस् मलाई, नै छोड्नुहोस् मलाई, मलाई छोडिदिनुहोस्, मलाई छोड्नुहोस्, नै
तँलाई पैसा चाहिएको होइन? हँ?
छोड्दे मलाई, छोड्दे पापी मलाई, नै
तँलाई पैसा चाहिएको होइन? तँलाई पैसा चाहिएको होइन?
नै मलाई छोड्दे
हँ? तँलाई पैसा चाहिएको होइन?
पापी, छोड्दे मलाई, छोड्दे मलाई, चाहिँदैन मलाई तेरो पैसा। यस्तै हो भने मलाई चाहिँदैन तेरो पैसा। म अन्त्यबाट ऋण खोजेर भए पनि आमाको उपचार गराएरै छोड्छु। चाहिँदैन मलाई अब तेरो पैसा, चाहिँदैन मलाई तेरो पैसा, चाहिँदैन मलाई तेरो पैसा।
ए मुनि,
हजुर मालिक,
यता त्यसलाई समातेर ल्या।
हजुर भन्नुहोस्। ल हुन्छ मालिक।
यो काजीमानको जालमा फसेको माछा अहिलेसम्म फुत्केको छैन। समातेर ल्या त्यसलाई, समातेर ल्या, समातेर ल्या त्यसलाई, समातेर ल्या।
छोड्दे मलाई, छोड्दे पापी मलाई,
यता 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 यता।
नै छोड्दे मलाई, छोड्दे पापी मलाई, नै मलाई छोड्दे
यो काजीमानको घरमा आएपछि त फुत्किनै पाउँछस्।
पापी, छोड्दे मलाई,
यता आइज, यता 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 आइज,
नै छोड्दे मलाई, छोड्दे पापी मलाई, नै नै मलाई छोड्दे, नै छोड्दे मलाई, छोड्दे पापी मलाई, नै नै मलाई छोड्दे पापी, छोड्दे मलाई, नै नै।
यता।
नै, नै, मलाई छोड्दे। नै, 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 मलाई छोड्दे। नै। आज त्यो काजीले ममाथि जबरजस्ती गर्यो। मेरो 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 इज्जतमाथि खेल्यो त्यसले। आज त्यसले मेरो इज्जत लुटेको छ। त्यो पापीलाई सजाय दिनै पर्छ आमा, सजाय दिनै पर्छ।
कसरी सजाय दिलाउने छोरी त्यत्रो काजी जस्तो मान्छेलाई? उसैको घरमा काम गरेर खाने मान्छे हामी जस्तो सानो मान्छेले चाहेर पनि उसलाई सजाय दिलाउन सक्दैनौ छोरी। कसरी दिने?
नाइ आमा, हामी सानो भनेर कहिलेसम्म यसरी दबिएर बस्ने? त्यो अपराधीलाई सजाय त दिनै पर्छ आमा। बरु जाउँ अहिले नै त्यो पापीको लागि प्रहरीमा उजुरी गर्न जाउँ आमा।
कसरी प्रहरी चौकीमा उजुरी गर्नु छोरी?
प्रहरी चौकीमा उजुरी गर्यो भने त चारैतिर हल्ला हुन्छ, फेरि यो समाजमा कसरी मुख देखाउने? बरु यो कुरालाई यहीँ दबाए बेस हुन्छ छोरी।
होइन भाउजू, तपाईँले के भन्नुभएको? यत्रो ठुलो अपराधलाई लुकाउने कुरा गर्नुहुन्छ? कानुनको अगाडि कोही ठुलो हुँदैन। अपराध गरेपछि जो कोहीले पनि सजाय पाउनुपर्छ।
त्यो अपराधीले म कडा भन्दा कडा सजाय पाएको हेर्न चाहन्छु। अपराधीले सजाय पाएको म हेर्न चाहन्छु। त्यसलाई सजाय दिनै पर्छ।
हेर्नुहोस् भाउजू, यो कुराहरू सहेर लुकाएर राख्नु हुँदैन। यसो गरियो भने तपाईँहरू जस्तै र अन्य थुप्रै चेलीबेटीहरू यस्तो घटनाको शिकार हुनेछन् अनि अपराधीहरू खुलेआम शिर ठाडो गरेर हिँड्ने मौका पाउनेछन्। बुझ्नुभयो?
हो नानी, हामी गरिब छौँ, के गर्न सक्छौँ र हामी?
गरिब छु भनी चिन्ता लिनु पर्दैन भाउजू। यस्ता पीडितहरूलाई महिला सेल जिपरका ओसिएमसी बर्दिया अस्पतालबाट निशुल्क कानुनी उपचार पाइन्छ र साथै न्यायिक समिति पनि छ। अनि थाहा छ, यो न्यायिक समितिले जुनसुकै पालिकाबाट निशुल्क कानुनी सेवाको व्यवस्था गरेको छ। थाहा पाउनुभयो? बरु जाउँ, ढिला नगरौँ।
ल हुन्छ हुन्छ, जाउँ।